ल है त, आजको यस प्रस्तुतिमा हामी नेपालको प्रख्यात दक्षिणकाली मन्दिरसँग जोडिएका रोचक द्वैतभाव र प्राचीन अनुष्ठानहरूको गहिरो अध्ययन गर्दैछौँ। नेपालको सांस्कृतिक र धार्मिक परिदृश्यमा यस मन्दिरको आफ्नै छुट्टै र विशिष्ट पहिचान छ। यो कुनै साधारण ढुङ्गा र इट्टाले बनेको मन्दिर मात्र होइन नि। यो त शताब्दीौंदेखि चलिआएको इतिहास, किंवदन्ती र गहिरो जनआस्थाको एउटा जीवन्त केन्द्र हो। आउनुहोस्, यसभित्र लुकेका रहस्यहरू सँगसँगै खोतल्नेछौँ।
अब मन्दिरको भौतिक संरचनातिर लाग्नु अघि एउटा गम्भीर कुरा सोचौँ त। मृत्युलाई जित्ने मान्यता बोकेको र एक भयङ्कर देवीलाई समर्पित यो पवित्र स्थलले आजको आधुनिक समयमा चाहिँ आफ्नो परम्परालाई कसरी निरन्तरता दिइरहेको होला? यो साँच्चै नै चासोको विषय हो। प्राचीन मिथक र अहिलेको यथार्थ कसरी एकै ठाउँमा उभिन्छन् भन्ने कुराले यस मन्दिरलाई झनै रहस्यमय बनाउँछ।
यस व्याख्यामा हामी मुख्य गरी यी चार विषयवस्तुहरूमा केन्द्रित हुनेछौँ: देवी कालीको परिचय, मृत्युका देवता, दशैं र पशुबलि अनि नेपालका प्रमुख पवित्र स्थलहरू।
सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, देवी कालीको परिचय।
यहाँनिर एउटा एकदमै रोचक भिन्नता देख्न सकिन्छ। दक्षिण कालीको मूर्तिमा उहाँले भगवान शिवको छातीमा आफ्नो दाहिने खुट्टा राख्नुभएको हुन्छ, तर वाम काली, जो अझ धेरै भयङ्कर मानिनुहुन्छ, उहाँले चाहिँ देब्रे खुट्टा अघि सार्नुभएको हुन्छ। सुन्दाखेरि यो सामान्य लाग्न सक्छ, तर यो सानो शारीरिक मुद्राले उहाँको उग्रता र शक्तिको स्तरलाई ठूलो अर्थ दिन्छ। दाहिने खुट्टा अघि हुनु भनेको अलि बढी नियन्त्रित र सन्तुलित शक्तिको संकेत हो।
बाहिरबाट हेर्दा मूर्ति जतिसुकै डरलाग्दो वा उग्र लागे पनि अचम्मको कुरा के छ भने माता दक्षिणकालीलाई आधारभूत रूपमा एउटी अत्यन्तै दयालु आमाको रूपमा पूजिन्छ। आफ्ना सन्तानलाई अकल्पनीय दुर्घटना र दुर्भाग्यबाट जोगाउने रक्षकको रूपमा मानिसहरू उहाँप्रति गहिरो आस्था राख्छन्। बाहिर उग्र रूप, तर भित्र असीम मातृवात्सल्य र सुरक्षाको प्रत्याभूति, यही नै यस मन्दिरको सबैभन्दा सुन्दर र विरोधाभासपूर्ण पक्ष हो।
अब जाउँ दोस्रो खण्डतर्फ, मृत्युका देवता।
हामी सबैलाई थाहै छ, दक्षिणा शब्दको दुईटा एकदमै महत्त्वपूर्ण अर्थ लाग्छ। पहिलो त कुनै पनि धार्मिक अनुष्ठानपछि दाहिने हातले पुजारी वा गुरुलाई दिइने पवित्र उपहार। यही कारणले देवी दक्षिणाकालीका दुई दाहिने हातहरू सधैँ आशीर्वाद दिने मुद्रामा देखिन्छन्। अनि दोस्रो अर्थ हो भौगोलिक दिशा दक्षिण, जसको आफ्नै छुट्टै र गहिरो पौराणिक महत्व छ।
अब यसको पौराणिक कथा झनै चाखलाग्दो छ। हिन्दू शास्त्र अनुसार मृत्युका देवता अर्थात् यमराजको वासस्थान यही दक्षिण दिशामा छ। किंवदन्ती सुन्ने हो भने संसारलाई मृत्युको डर देखाउने यमराज आफै पनि देवी कालीको नाम सुन्ने बित्तिकै थरथर काप्थे रे। सोचौँ त, मृत्युका देवता नै यसरी डराउने भनेपछि देवीको अपार शक्ति कति सर्वोच्च होला।
र हो, यही मिथकका कारण एउटा गहिरो जनविश्वास के छ भने कालीप्रतिको पूर्ण भक्तिले मृत्युको डरलाई नै जित्न मद्दत गर्छ। जसको शरणमा पर्दा यमराज आफै तर्सिन्छन्। उहाँको आराधना गरेपछि मानिसले आफ्नो सबैभन्दा ठूलो डरलाई पनि जित्ने असीम आशा राख्नु स्वाभाविकै हो।
अब लागौं हाम्रो तेस्रो खण्डमा, दशैं र पशुबलि।
आजको दिनमा पनि यस मन्दिरमा देवीलाई पूजा गर्ने मुख्य विधि भनेको पशुबलि नै हो। विशेष गरी भाले र नखसी पारिएका बोकाहरू देवीलाई चढाइन्छ। यो परम्पराले सबैभन्दा ठूलो रूप लिने भनेको नेपालको महान चाड दशैंको बेला हो, जहाँ हजारौं दर्शनार्थीहरूको घुइँचो लाग्छ। यहाँका अनुष्ठानहरू एकदम कडा नियममा बाँधिएका छन् नि, जस्तै विशेष र गोप्य विधिको लागि बिहान ठिक 11:30 मा मन्दिर बन्द गरिन्छ र अर्को दिन मात्र पुनः खुला गरिन्छ। नियम र पवित्रताको कुरामा यहाँ कुनै सम्झौता हुँदैन।
र अब हाम्रो अन्तिम खण्ड, नेपालका प्रमुख पवित्र स्थलहरू।
अघि हामीले दक्षिण दिशाको पौराणिक अर्थको कुरा गर्यौं नि, यो कुरा ठ्याक्कै यथार्थसँग पनि मेल खान्छ, किनकि यो मन्दिर काठमाडौँ उपत्यकाको ठ्याक्कै दक्षिण भागमा पर्ने फर्पिङ गाउँ नजिकै अवस्थित छ। यसरी नाम, मिथक र वास्तविक भूगोल एउटै बिन्दुमा आएर जोडिनु साँच्चै नै गजबको कुरा हो।
नेपालका अन्य प्रमुख मन्दिरहरूसँग दाँजेर हेर्दा दक्षिणकालीको धार्मिक महत्व पशुपतिनाथ र मनोकामना जस्ता सर्वोच्च मन्दिरहरूकै स्तरमा आउँछ। धार्मिक मूल्यको हिसाबले यी सबै सर्वोच्च नै मानिन्छन्। तर अर्को रमाइलो पक्ष के छ भने पहाडी प्राकृतिक सौन्दर्य र हरियालीको बीचमा भएकाले यो ठाउँ एकदमै लोकप्रिय पर्यटकीय र हाइकिङ गन्तव्य पनि हो। एकातिर गहिरो धार्मिक आस्था, अर्कोतिर सुन्दर प्रकृति,
एकदमै राम्रो सङ्गम छ यहाँ।
अन्त्यमा यो गहिरो द्वैतभावलाई एकपटक फेरि विचार गरौँ। एकातिर मृत्युका देवतालाई नै तर्साउने र पशु बलि ग्रहण गर्ने भयङ्कर शक्ति, अनि अर्कोतिर आफ्ना भक्तहरूलाई हर विपत्तिबाट जोगाउने असीम मातृवात्सल्य। के यही सन्तुलन नै दक्षिणकाली मन्दिरको निरन्तर आकर्षणको असली रहस्य होइन र? मानव मनले सायद सधैँ शक्तिको डर र आमाको माया दुवै एकैसाथ खोजिरहेको हुन्छ। यसबारे सोच्दै गर्नुहोला।